दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआर सुमन। हामीहरू यति बेला पाणिनि ऋषिको गन्तव्य मुख्य उद्गम स्थल पाणिनि तपोभूमि, जो संस्कृत व्याकरणको मुख्य केन्द्र मानिन्छ, पाणिनि तपोभूमिमा छौँ। यति बेला मसँग पाणिनि पर्यटन समाजका अध्यक्ष झबिन सुनाम र त्यसै गरी पाणिनि पर्यटन समाजका सचिव काशी बन्जाडे दुईजना हुनुहुन्छ। खास गरेर यो श्रावण मेलालाई कसरी उहाँहरूले हेर्नुभयो, कसरी चाहिँ निहाल्नुभयो र खासमा यसको चाहिँ कार्यक्रमले समग्र आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि कस्तो अर्थ लियो, यसै विषयमा कुराकानी गर्नका लागि म जोडिएको छु। सबैभन्दा पहिला म सचिवबाटै सुरु गरेँ। भए श्रावण महिनाको यो सुरुदेखि नै तपाईँ आउनु भएको छ, यस वर्ष पाणिनि तपोभूमिमा कति जति दर्शकले चाहिँ दर्शन गरे जस्तो लाग्छ?
पक्कै पनि यहाँलाई म धन्यवाद दिन चाहन्छु। यो ठाउँ एउटा पुण्यभूमि हो। यो पुण्यभूमिमा इतिहासमै यो पहिलोपटक यो साउन महिनाभरि यो ठाउँमा धेरै नै दर्शकहरूले यस ठाउँको अवलोकन र यहाँ आएर धार्मिक अनुष्ठान गर्नुभएको छ। यहाँ मेरो अनुमानमा 50-60 हजार व्यक्तिहरू यो महिनामा उपस्थित हुनुभएको जस्तो लाग्छ मलाई।
इन्द्रबी खनाल। यसमा किमा जान्छ, यसमा पिठो जान्छ, अनि दुइटै कम्बाइन भएर आएर यहाँ त यसको रेसियो मिलाएर तपाईँको एउटै रेसियोबाट आएर यो यसरी झरेको छ। 12 घन्टा म्याक्सिमम जिरो माइनसमा हामीले राखेपछि सरकारबाटै हामीलाई मान्यता प्राप्त गुणस्तर दिने हाम्रो उद्देश्य त्यही हो। होम डेलिभरीको पनि सुविधा छ।
श्रावण मेला लाग्दै गर्दा व्यवस्थाको पाटोलाई कतिको मजबुत बनाएको देखियो र खास सबल पक्षहरू चाहिँ अत्याधिक हेर्दै गर्दा के देखियो?
धन्यवाद डिआरजी सर। सबैभन्दा पहिला यो श्रावणी मेला जुन एक महिनासम्म चल्यो, यो भव्य र सभ्य ढङ्गबाट सम्पन्न भएको छ, आज हुँदैछ। अनि यो व्यवस्थापकीय हिसाबले यो चाहिँ तपोस्थलको संरक्षण समिति बनिसकेपछि साह्रै चुस्त ढङ्गबाट यो व्यवस्थापकीय हिसाबले यो कार्यालय सम्पन्न गर्नुभएको छ। यो अत्यन्तै सराहनीय सब विषय छ। अनि अर्को विषय के भने यो पहिलोपटक होला सायद यति भव्य, यति सभ्य, केशवजीले अघि नै भनिसक्नु भएको छ। कम्तीमा अघि वडा अध्यक्ष 2 नम्बरको वडा अध्यक्षसँग पनि म यतिकन यो विषयमा यति छलफलमा थिएँ। यो लगभग 40-50 हजार भक्तजनहरूको उपस्थिति भयो भन्दै हुनुहुन्थ्यो। त्यसो भएको हुनाले पनि यो सबै किसिमले यो आर्थिक हिसाबले, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले र पर्यटकीय हिसाबले यो श्रावणी मेला भव्य र सभ्य ढङ्गबाट सम्पन्न भएको हामीले बुझेका छौँ।
म अन्त्यमा आएँ। खास यो पाणिनि तपोभूमिमा भएको यो श्रावण मेलामा भइरहेका राम्रा कामहरू अवलम्बन गर्दै गर्दा, बुझ्दै जाँदै गर्दा सुधार गर्ने पक्षहरू आफ्नो ठाउँमा हुँदै जान्छन्, तर तपाईँले देखेको सबैभन्दा सबल पक्ष चाहिँ के थियो?
हाम्रो नेपालमा प्रायःजसो पर्यटकीय स्थलहरू धार्मिक स्थल नै हुन्। यो पनि एउटा धार्मिक स्थल हो। यस ठाउँमा धेरै प्रगतिहरू भइरहेका छन् र पनि सबल पक्षहरू हेर्दाखेरि यहाँ हामीले विकास निर्माणदेखि लिएर यहाँको चुस्त काम नै हो। यहाँहरूले जुन तरिकाले खटेर काम गर्नुभएको समितिले, उहाँहरूलाई म विशेष धन्यवाद पनि व्यक्त गर्दछु र छिटो छरितो अनि यस ठाउँलाई प्रचार गर्न योग्य यहाँहरूले बनाउनु भएको छ। यहाँहरूलाई विशेष धन्यवाद पनि म टक्र्याउँछु।
धन्यवाद। पक्कै पनि हामी स्थलगत रूपमा रिपोर्ट ल्याएका छौँ। कुन रिपोर्ट ठुलो या कुन रिपोर्ट सानो भन्दा पनि खास एक्ज्याक्ट पोइन्ट के थियो त? हामी केही समय पहिला पाणिनि तपोभूमि व्यवस्थापन समितिका मुख्य सञ्चालक र मुख्य पुजारीसँग कुराकानी गऱ्यौँ भने अहिले पाणिनि पर्यटन समाजका सचिव र अध्यक्षसँग कुराकानी गरेका छौँ। यसबाट चाहिँ एउटा कुरा थाहा हुन्छ कि यस पटक यहाँ लागेको मेलाको खास अर्थ अनि सम्भावना र खास यसले लिएको महत्त्व बारेमा स्पष्ट भइसकेको छ। थप रिपोर्ट हामीले फेरि पनि ल्याउनेछौँ र यसपटकको श्रावण मेलासँग रहेको खास ग्राउन्ड रिपोर्टलाई यहाँ नै भन्न चाहन्छौँ। क्यामेरामा माधव बेलबासेका साथ डिआर सुमन, अर्घाखाँची.com, पाणिनि तपोभूमि, अर्घाखाँची। नमस्ते।